प्रधानमन्त्रीज्यूलाई हामीले अप्रोच गरेको एक महिना भइसक्यो। उहाँले मलाई लास्ट टाइम बोलाउनु भएको चुनाव सहजीकरणको लागि चाहिँ त्रिपक्षीय बैठकमा बोलाउनु भएको दल जेन्जी र सरकार बिचको थियो है।
मेरै होला कि
त्यो हुँदाखेरि बोल्नु भयो, त्यसपछि हामीले भेट्न पाएको छैन।
राइट।
मैले त्यहाँ चुनावको विरोध गरेँ। यो चुनावी सरकार होइन, चुनावको म्यान्डेट त हरेक सरकारलाई हुन्छ। उहाँले यो सरकारकै म्यान्डेट चुनाव भन्न मिल्दैन। हामीले सुशासन खोजेका थियौँ, हामीले 5 वर्षको स्थिर सरकार खोजेको थियौँ, आर्थिक क्रान्ति खोजेको थियौँ, केही भएन, केही पाएनौँ हामीले।
यो कालो पट्टी
यसैको लागि हो, यसैका लागि 76 जना मरे।
भनेको अब तपाईहरुको दोस्रो चरणको आन्दोलन सुरु भयो।
हामी विरोधमा भयो।
यदि सरकारले हाम्रो माग सुन्दैन, हामीसँग वार्ता बस्दैन भने यो आन्दोलनको उद्घोषणै हो।
निरजजी,
हिजोदेखि नै हामीले
अब निधारमा कालो पट्टी के का लागि भन्नु त?
के हो?
आन्दोलनको उद्घोषणा हो, तर
निरजजी, कालो पट्टीको संकेत, कालो पट्टीको संकेत के हो?
आजको दिन कलङ्कित हुनेछ, कालो दिनको रूपमा चिनिनेछ।
शान्तिपूर्ण आन्दोलनको चाहिँ घोषणा हो।
त्यसैले आज हामीले हाम्रो जुन आवाज थिचिएको छ, युवाको आवाज थिचिएको छ, त्यही सङ्केत गर्न चाहिरहेको छ।
कालो पट्टीको संकेत, यो कालो पट्टीको संकेत, कालो पट्टी।
कालो पट्टीको संकेत भनेको सरकार निकम्मा भयो, रगतबाट आएको सरकार हो यो। उहाँको सिम्पली इलेक्सन मात्र, चुनाव मात्र गराउने म्यान्डेट होइन। देशमा सुशासन हुनु पर्यो, देशमा 5 वर्ष स्थिर सरकार हुनु पर्यो, आर्थिक उन्नति देशको हुनु पर्यो।